त तपाईँले यहाँ वरिपरि जङ्गलै जङ्गल छ हैन, यहाँ हेर्नु वरिपरि जङ्गलै जङ्गल छ वरिपरि है। अनि यसो यता पनि यता पनि यहाँ आगो सागो बालेको थिएँ, आगो अहिले मरिसकेको छ है। अनि आगो सागो बालेर यसो हल्का साथी हुन्छ भनेर बसेको थिएँ म चाहिँ। अहिले वान नाइटसम्म बसेर एक्लै होइन अनि भ्लग हाल्ने सोचमा छु। भ्लग अब यो भिडियो पछि आउँदैछ, लोकेसन सो तपाईँहरूलाई देखाइदिइहालेँ है। सो हेलो एभ्रिवान, म चाहिँ गाउँले केटो भ्लग्स, हजुरहरूकै गाउँले केटो भ्लग्स है। र अनि मैले चाहिँ वान नाइटसम्म जङ्गलमा बसेर न्यु भ्लग हाल्ने सोचमा चाहिँ मैले हजुरहरूलाई लोकेसन पनि सेयर गर्न आएको छु है। लोकेसन चाहिँ यही रहेको छ, म यो बस्ने लोकेसन। सो अहिले पुरा वरिपरि होइन रात परिसकेको छ, जङ्गलै जङ्गल छ वरिपरि। म एक्लै बसिरहेको छु। टाइम चाहिँ अहिले कति भएछ भन्दाखेरि नाइटको अब घडी हेर्न मिल्दैन। टाइम कति भएछ भन्दाखेरि यहाँ 19:10 भएछ होइन। अहिले चाहिँ म भर्खरै आएको हो ठिक्क लोकेसनमा। सो यही ठाउँमा चाहिँ हो म बस्ने भनेको। पर्सि भिडियो आउँदैछ है, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अब के कस्तो हुन्छ भन्ने भ्लगहरू पर्सि भिडियो आउँछ। यहाँ तल ढुङ्गामाथि बस्ने हो बस्न चाहिँ। सो अहिले यहाँ आगो सागो बालेको थिएँ, आगो अहिले मरिसकेको छ है। अनि आगो सागो बालेर यसो हल्का साथी हुन्छ भनेर बसेको थिएँ म चाहिँ, अहिले मरिसकेको छ। सो अनि यतातिर हेर्न सक्नुहुन्छ है, पुरा रात परिसकेको छ, घना जङ्गल छ क्या, जङ्गलै जङ्गल हो पुरा, वरिपरि डेन्जर छ, जङ्गलै जङ्गल छ क्या पुरै। ल हेर्न सक्नुहुन्छ है। ल यहाँ आगो बालेको थिएँ, आगो पनि मरिसक्यो। सो अनि यही जङ्गलमा यही लोकेसनमा चाहिँ वान नाइटसम्म बसेर एक्लै होइन अनि भ्लग हाल्ने सोचमा छु। भ्लग अब यो भिडियो पछि आउँदैछ, लोकेसन सो तपाईँहरूलाई देखाइदिइहालेँ है। अब के हुन्छ कस्तो हुन्छ पर्सिको भिडियोमा, सो हेरौँ है त अब के हुँदो रहेछ। ल हस् त, धन्यवाद सबैलाई। र च्यानललाई सब्सक्राइब पनि गर्न भुल्नु भएको छ भने साथी सब्सक्राइब पनि गरिदिनु होला।